यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। म महेश भुसाल। हामी दैनिक जीवनमा फेसबुक चलाउँछौँ सबै मानिसहरूले, सबैले। तर फेसबुकमा केही यस्ता फिचरहरू छन् जसलाई हामीले फेसबुक पटक पटक चलाइरहँदा पनि ती फिचरहरू हामीलाई ज्ञान नभएको हुनसक्छ। धेरै साथीहरूको गुनासोमा आज एउटा भिडियो लिएर म उपस्थित भएको छु, तपाईलाई म देखाउन चाहन्छु। र तपाईँ यो सुविधा फेसबुक लाइटबाट अथवा फेसबुकको आधिकारिक एप्लिकेसनबाट दुवैबाट प्राप्त गर्न सक्नुहुनेछ। म चाहिँ फेसबुकको एप्लिकेसनबाट, यही फेसबुकको एप्लिकेसनबाट म तपाईलाई यो सुविधाको बारेमा जानकारी गराउन गइरहेको छु। म सहजै रूपमा यो फेसबुक एप्लिकेसन यहाँनिर खोल्दैछु। म यसलाई ओपन गर्न गइरहेको छु सहजै रूपमा। यो ओपन
ए यहाँ त यार अचम्म यार।
यहाँनिर फेसबुक ओपन भइसकेको छ, तपाईले देख्न सक्नुहुन्छ। यो मेरो फेसबुक यहाँनिर ओपन भइसकेको छ। अब म तपाईलाई केही रहस्यमय कुरा बताउँछु। तपाईँ यहाँनिर यो डट थ्री डट, यहाँनिर थ्री डटमा क्लिक गर्नुहोस्। यहाँनिर गइसकेपछि यस्तो तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर गइसकेपछि तपाईँ धेरैको गुनासो के रहन्छ भने तपाईँ धेरैले फेसबुक कम्प्युटरबाट खोल्नुहुन्छ, कम्प्युटरमा लाइन जान्छ अथवा केही समस्या आउँछ, कम्प्युटर बन्द हुन्छ र तपाईँको फेसबुक त्यहाँ अटोमेटिक लगइन भइरहेको हुन्छ। तपाईँ त्यसलाई लगआउट गर्न खोज्नुहुन्छ, लाइन आउन्जेली पर्खनुहुन्छ अथवा केही जुक्ति गर्नुहुन्छ, आफ्नो मोबाइलको पासवर्ड परिवर्तन गर्नुहुन्छ, आफ्नो फेसबुकको पासवर्ड परिवर्तन गर्नुहुन्छ, अनि मात्रै बल्ल तपाईँको फेसबुक कम्प्युटरमा लगआउट हुन्छ, नत्र तपाईँको फेसबुक कम्प्युटरमा लगआउट हुँदैन। तर आज म यस्तो कुरा बताउन गइरहेको छु, तपाईँले कम्प्युटरमा लाइन गइसकेपछि अथवा कम्प्युटरमा तपाईँको फेसबुक चलाइरहँदा कम्प्युटर डिस्कनेक्ट भइसकेपछि पनि तपाईँको एप, फेसबुक एप, यही एप प्रयोग गरेर तपाईँले कम्प्युटरमा मात्रै फेसबुक लगआउट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ एकाउन्ट सेटिङ यहाँनिर रहेको छ, एकाउन्ट सेटिङमा जान सक्नुहुन्छ। एकाउन्ट सेटिङमा गइसकेपछि तपाईँले दोस्रो अप्सनमा सेक्युरिटी एन्ड लगइन भन्ने यहाँनिर अप्सन तपाईँले देख्न सक्नुहुन्छ। यो अप्सनमा तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँ दोस्रो लाइनमा देख्न सक्नुहुन्छ वेयर you are logging. यहाँनिर मेरो फेसबुक कुन कुन ठाउँमा अहिले लगइन भइरहेको छ यहाँनिर फेसबुकले देखाइरहेको छ। म टोटल्ली सी मोरमा क्लिक गरेर भित्र जान चाहन्छु। सी मोर, तब यहाँनिर धेरै तपाईँले देख्न सक्नुहुन्छ मेरो फेसबुक कुन कुन ठाउँमा हालसम्म लगइन भयो, लगइन भएर डिस्कनेक्ट भएको पनि यहाँनिर हिस्ट्री देखाउने गर्दछ फेसबुकले। र लगइन भइरहेको चाहिँ अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एक्टिभ now भनेर लेखिरहेको छ। यो फेसबुक एपमा अहिले चाहिँ यो लगइन भइरहेको छ र अरू विभिन्न ठाउँमा पनि लगइन भएको हुनसक्छ। तपाईँले अब कम्प्युटरबाट लगइन गरिसकेपछि यहाँ एन्ड्रोइड भनेर लेखेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यदि कम्प्युटरबाट लगइन भएको भए कम्प्युटर भनेर लेख्छ। मेरो चाहिँ अहिले कम्प्युटरबाट फेसबुक लगइन छैन, देख्न सक्नुहुन्छ। म चाहिँ अब तपाईँलाई कसरी यसले काम गर्छ बताउन गइरहेको छु। जस्तै मैले क्रोमबाट फेसबुक ओपन गर्दैछु। यहाँनिर मैले आफ्नो फेसबुक आइडी र इमेल यहाँनिर म राख्न गइरहेको छु। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ मैले फेसबुक र पासवर्ड यहाँनिर आफ्नो फेसबुकको पासवर्ड र फेसबुक आइडी यहाँनिर राखिसकेको छु। म लगइन गर्न गइरहेको छु। यहाँनिर not now यहाँनिर म गर्छु। यति बेला मेरो फेसबुक क्रोमबाट पनि ओपन भइरहेको छ। क्रोमबाट मैले फेसबुक खोलिरहेको छु अहिले। अब म चाहिँ यो क्रोमबाट नगरी, लगआउट नगरी उतै एप्लिकेसनबाटै लगआउट गर्न गइरहेको छु। त्यसको लागि म फेसबुकको एप्लिकेसन खोलिसकेपछि मैले बताए अनुरूप एकाउन्ट सेटिङमा गएर लगइन एन्ड सेक्युरिटीमा गएर यहाँनिर लगइन एन्ड सेक्युरिटीमा गएर यहाँनिर मैले सिमोर गरिसकेपछि यहाँनिर अघिकै लिस्ट आइरहेको छ र यहाँ दोस्रो लाइनमा तपाईँले देख्न सक्नुहुन्छ है, मेरो फेसबुक अहिले लगइन भइरहेको क्रोमबाट काठमाडौँ नेपाल एन्ड्रोइडको क्रोमबाट लगइन भइरहेको भनेर यसले देखाइरहेको छ। यो चाहिँ अब मैले यहाँ डटमा क्लिक गरेर यो लगआउट गरिदिइसकेको छु। अब तपाईँले देख्न सक्नुहुन्छ मेरो फेसबुक उता क्रोममा पनि अटोमेटिकली लगआउट भइसकेको छ। मैले यहाँ रिफ्रेस गर्दैछु। यहाँनिर चाहिँ मेरो फेसबुक अहिले चाहिँ अटोमेटिक लगआउट भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ लगआउट भइसकेको छ। यसरी तपाईँले कम्प्युटरबाट पनि चलाइएको फेसबुक आइडीलाई मोबाइलबाटै अटोमेटिक लगआउट गर्न सक्नुहुनेछ। यो चाहिँ फेसबुकको नयाँ फिचर अन्तर्गत पर्दछ। थप केही कुराहरू तपाईँले सिक्नुभएको छ आजको यो भिडियोबाट। थप कुराहरू लिएर म पुनः आउनेछु। अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।